क्लास 12 को एनइबी एक्जाममा अचेल डायग्राम बेस्ड क्वेसन सोध्न थालेको छ 4 मार्क्सको, जसमा ह्युमन अर्ग्यानको डिफ्रेन्ट स्ट्रक्चरलाई चिनेर लेबल गर्नुपर्ने हुन्छ, प्लस त्यसको फङ्सनहरू पनि लेख्नुपर्ने हुन्छ। सो आजको भिडियोमा हामी diagram based question human eye र इयरको जुन सेन्स अर्ग्यान अन्तर्गत पर्दछ त्यसको स्ट्रक्चर र फङ्सनहरू कभर गर्छौँ। सो 4 मार्क्सको डायग्राम बेस्ड क्वेसन त कभर हुन्छ नै, 8 मार्क्सको लङ क्वेसन पनि कभर हुन्छ, प्लस 4वटा एमसिक्यू जुन ह्युमन सिस्टमबाट सोधिन्छ त्यो मध्येबाट पनि कभर हुन्छ। प्लस यो डायग्राम बेस्ड कुराहरूलाई भिजुअलाइज गर्न सक्यो भने सिईका एमसिक्यूहरू पनि टन्नै मिलाउन सकिन्छ। सो म दिवस तिवारी पढ्दैछु डाक्टरी, काठमाडौँ युनिभर्सिटी भए पनि धुलीखेल हस्पिटलमा छ, त्यसैले हामी धुलीखेल हस्पिटलमा प्र्याक्टिस गर्छौँ भन्दै आजको भिडियो सुरु गर्छौँ। सबभन्दा पहिलो स्ट्रक्चर तिम्रो आँखाको सामुन्ने के छ? Human ear. So यो ह्युमन इयरलाई 3वटा भागमा डिभाइड गर्न सकिन्छ। सबभन्दा बाहिर आउटर इयर, बिचको मिडल इयर अनि सबभन्दा भित्र इनर इयर। सबैको आफ्नो काम छ, बिस्तारै पढ्दै जान्छौँ। सो भित्रबाट बाहिर आउँदै जाउँ, गाह्रोबाट सजिलोतिर आउँदै जाउँ, सो that concept अलिकति भिजुअलाइज हुन्छ। सो इनर इयरमा 3वटा कुरा लेबल गर्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। यो गोलो गोलो घुमेको hearing organ is called cochlea or cochlear apparatus है। भित्र धेरै कुरा हुन्छ, त्यही भएर कक्लिया मात्र भन्दैनौँ हामी, कक्लियर अप्यारेटस भन्छौँ। अर्को हुन्छ भेस्टिबुलर अप्यारेटस र सेमी सर्कुलर क्यानल्स जुन चाहिँ इन्टरनल इयरमा पर्छन्। सो इनर इयर सकियो। अब मिडल इयरको 3-4वटा स्ट्रक्चर छन्, यो अलि इम्पोर्टेन्ट छ है। सो 3वटा हड्डीहरू छन् हाम्रो कानमा जसले साउन्डलाई एम्प्लिफाई गर्छ, तिनीहरूलाई हामीले कलेक्टिभली भन्दा इयर ओसाइकल्स भन्छौँ। म्यालियस, इन्कस र स्टेपिस। स्टेपिस हाम्रो जिउको सबभन्दा सानो बोन हो है, एमसिक्यूमा सोध्न सक्छ। सो मिडल इयरकै अर्को structure that is tympanic membrane, कानको जाली। यो आउटर इयरको जस्तो स्ट्रक्चर लाग्छ तिमीलाई, तर यो होइन, यो टिम्प्यानिक मेम्ब्रेन मिडल इयरको हो। त्यस्तै मिडल इयरमा अर्को स्ट्रक्चर छ, एउटा ट्युब जसले नाक र कानलाई जोड्छ। सो नाक कान घाँटीको डाक्टर एउटै हुन्छ। So it is called Eustachian tube. Pressure balance गर्छ, कसरी ब्यालेन्स गर्छ बिस्तारै हेर्छौँ। अझै भित्रबाट बाहिरतिर आउँदैछौँ हामी। सो यो एक्सटर्नल इयरको कुरा हो। सो नाममै एक्सटर्नल इयर क्यानल छ भनेपछि यो कानको प्वाल बाहिरबाट देखिने है, जहाँ हामी इयरबड हाल्छौँ, जुन गलत हो। अब सबभन्दा बाहिर यो म्यामल्समा मात्र हुने फिचर is pinna है, हाम्रो कान जहाँ हामी मुन्द्रा लाउँछौँ अथवा कान बटार्छौँ, that is pinna. So यो सबै स्ट्रक्चर is human इयरको स्ट्रक्चर। अब यसलाई एक्जाममा कसरी लेख्ने, सो that long question पनि कभर होस् अनि डायग्राम बेस्ड क्वेसनमा सोधेका कुराहरू पनि कभर हुन् है त। सो सबभन्दा पहिला एक्सटर्नल इयर जसले साउन्डलाई कन्डक्ट गर्छ। सो साउन्डलाई कलेक्ट गर्ने काम कसको? एक्सटर्नल इयरको। अब त्यो कलेक्ट भएको साउन्डलाई अलिकति ठुलो बनाउने काम मिडल इयरको, इयर साइकल्सको भाइब्रेसनहरूले गर्दाखेरि टिम्प्यानिक मेम्ब्रेनको पनि रोल छ। अब यो फुट प्लेट अफ स्टेपिसले ढ्याप्प इनर इयरमा लात्ता हान्छ अनि त्यसपछि साउन्ड इनर इयरमा ट्रान्समिट हुन्छ अनि इनर इयरको काम चाहिँ हियरिङ र ब्यालेन्स हो है। सो कसरी हियरिङ गर्छ भन्यो भने साउन्ड इनर्जीलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने, ब्रेनमा पुर्याउने, टेम्पोरल लोबमा पुर्याउने, टेम्पलभित्र हुन्छ टेम्पोरल लोब। सो मन्दिरमा घन्टी बज्छ, कानले सुन्छ, त्यसरी सम्झिन सकिन्छ है। सो हियरिङ एन्ड ब्यालेन्स कसरी गर्छ बिस्तारै हेर्छौँ है इन्टरनल इयरको काम पनि। अब यो 3वटा इयरमा भएको स्ट्रक्चरहरूको सबै पार्ट्सहरूलाई डिटेलमा पढ्ने प्रयास गर्छौँ है त। सबभन्दा पहिला एक्सटर्नल इयरको पार्ट, सबभन्दा बाहिर के छ? पिन्ना। पिन्नाले के गर्छ? साउन्डलाई कलेक्ट गर्छ। वरिपरि मन्दिरमा घन्टी बज्यो, घन्टी कसले कलेक्ट गर्यो? पिन्नाले। त्यो साउन्ड वेभहरूलाई पिन्नाले कलेक्ट गर्यो। अब त्यसलाई कहाँबाट पास गर्छ भन्यो भने it is pass through external auditory canal. So external auditory क्यानलको काम साउन्डलाई कन्डक्ट गर्ने है, कन्डक्ट गर्ने, पुऱ्याउने, कन्डक्सन कन्भेक्सन पढाएको छौ, थाहा छ कन्डक्सन भनेको। अब मिडल इयरमा है, मिडल इयरमा 3-4वटा चिजहरू पढ्नुपर्छ। सबभन्दा पहिला टिम्प्यानिक मेम्ब्रेन, कानको जाली, इयर ड्रम, माइरिन्जा। माइरिन्जाइटिस भनेको इयर ड्रम सुन्नियो भने, टिम्प्यानिक मेम्ब्रेन इन्फ्लामेसन भयो भने त्यसलाई माइरिन्जाइटिस भन्छ है, पढिन्छ। यसको काम भनेको एउटा ट्रान्समिसन गर्छ, एक्सटर्नल इयरकै काम गर्छ, भित्रपट्टि ट्रान्समिट गर्नुपर्ने साउन्ड, प्लस अर्को मिडल इयरको काम भनेको एम्प्लिफिकेसन, सानो साउन्डलाई ठुलो बनाउने काम है, सर्फेस एरियाको कुरा आउँछ। प्लस कानको जाली, नामै जाली छ, भित्रपट्टि मिडल इयरमा इम्पोर्टेन्ट एकदमै डेलिकेट स्ट्रक्चरहरू बसेको छ। सो त्यसलाई प्रोटेक्ट गर्ने पनि काम गर्छ केले? टिम्प्यानिक मेम्ब्रेनले। सो टिम्प्यानिक मेम्ब्रेनको बारेमा यति नै हो थाहा पाउनु पर्ने। अर्को तीनवटा ओसाइकल्सहरू म्यालियस, इन्कस र स्टेपिस, यिनीहरूको काम एम्प्लिफिकेसन अफ साउन्ड है भनिसकेको छ। युस्ट्याचियन ट्युबले प्रेसरलाई ब्यालेन्स गर्छ।
तिमी उकालोमा अल्टिच्युडमा गाडी लिएर जाँदै गर, कान टप्प हुन्छ है, निल्यो भने के हुन्छ? कान फुल्छ फेरि। सो त्यो ब्यालेन्स गर्ने काम केले? युस्ट्याचियन ट्युबले है, नत्र कानको जाली फुट्छ युस्ट्याचियन ट्युब नहुने हो भने, नाकमा गएर जोडिन्छ है। सो यही भयो। अर्को भनेको इन्टर्नल इयर। इन्टर्नल इयरमा दुईवटा चिज, एउटा हुन्छ कक्लियर अप्यारेटस जसको काम हियरिङ, अर्को हुन्छ भेस्टिबुलर एपारेटस जसको काम ब्यालेन्स है। सो मोसनमा घुम्दाखेरि, यताउता गर्दाखेरि, तलमाथि गर्दाखेरि ब्यालेन्स गर्ने काम, इक्विलिब्रियम गर्ने काम भेस्टिबुलर अप्यारेटसको हो। सो भेस्टिबुलर अप्यारेटसको पनि दुईवटा उ छ, एउटा हुन्छ भेस्टिबुल, अर्को हुन्छ सेमी सर्कुलर क्यानल। सो तिमी लिनियर मोसन है, अगाडि पछाडि गर, त्यति बेला केले गर्ने हेल्प? भेस्टिबुलले है। तलमाथि गएर लिफ्टमा, प्लेनमा तलमाथि जाऊ, केले हेल्प गर्छ? भेस्टिबुलले। So horizontal and vertical acceleration. अब फनफनी घुम्न पर्यो, मौतका कुवा रोटेपिङ खेल्दाखेरि पनि कहिलेकाहीँ रिङ्गटा लाग्छ, रिङ्गटा नलगाउने केले हो? सेमी सर्कुलर क्यानल तिनवटा बसेको छ, डिटेलमा पढ्न पर्दैन, यति छ भन्ने थाहा पाए हुन्छ। सो यति थाहा पाएपछि तिमीले इयरको लङ क्वेसन चाहिँ मिलाउँछौ है। ल यो भयो। अब कहिलेकाहीँ अब मेकानिजम अफ हियरिङ भनेर सोध्न सक्छ। सो मन्दिरमा घन्टी बज्छ, पिन्नाले कलेक्ट गर्छ, एक्सटर्नल इयर क्यानलले कन्डक्ट गर्यो, मिडल इयरले एम्प्लिफाई गर्यो, इनर इयरले ट्रान्सडक्सन गर्यो इलेक्ट्रिकल सिग्नलमा, ब्रेनमा पुग्यो, टेम्पलमा, टेम्पोरल लोबमा पुग्यो, मन्दिरमा घन्टी बज्यो, कानले सुन्यो। So mechanism of hearing clear भयो। ल अब अर्को इनर इयरमै भएको एउटा डेडिकेटेड स्ट्रक्चर छ, जसलाई हामी कक्लिया अर कक्लियर एपारेटस भन्छौँ। अब कक्लियर अप्यारेटसलाई अलिकति लेबल गर्न खोजौँ है त। ल सो इनर इयर भन्ने बित्तिकै इनर इयरको अर्को नाम चाहिँ ल्याबिरिन्थ हो है। सो ल्याबिरिन्थ दुई खाले हुन्छ, एउटा हुन्छ बोनी, अर्को हुन्छ मेम्ब्रेनस। बोनी भनेको बाहिर प्रोटेक्सन गर्ने, भित्र एक्चुअल हियरिङ र ब्यालेन्सको काम गर्ने चाहिँ सेन्सरी सेल हुन्छ त्यहाँभित्र, त्यो चाहिँ मेम्ब्रेनस ल्याबिरिन्थको काम हो। एउटा एउटा लेबल गर्छौँ है त। ल सबभन्दा पहिला बोनी ल्याबिरिन्थ है। सो बोनी ल्याबिरिन्थ दुईवटा छन् है, बाहिरपट्टि प्रोटेक्ट गर्ने दुईवटा छन्, स्क्याला भेस्टिबुलाई, स्क्याला टिम्प्यानी। सम्झिने कसरी? अब vestibuli, V for vestibuli, T for tympani छ, T for tympani, T for तल भन्न खोज्यो भने V for vestibuli, V for भुइँमा भन्न पर्ने हुन्छ, मिल्दैन कुरो। भेस्टिबुलाई माथि छ। सो भेस्ट कहाँ लाउँछौ? माथि लाउँछौ। ट्राउजर कहाँ लाउँछौ? तल लाउँछौ। T for trouser, T for tympani, V for vest, V for vestibuli. So भयो है। सो यो दुईवटा चाहिँ हाम्रो कक्लियाको बोनी ल्याबिरिन्थ हो। अब अर्को मेम्ब्रेनस ल्याबिरिन्थ हुन्छ त्योभन्दा भित्र, भनेपछि बिचको क्याभिटी is स्क्याला मिडिया। नामै मिडिया, मिडिया भनेको मिडियम, मिडियम भनेपछि बिचको है, मिडियम साइज क्लोथ्स भन्ने थाहा छ। अब स्क्याला मिडियामा भएको स्ट्रक्चरहरू एकदमै इम्पोर्टेन्ट छ। सो स्क्याला मिडियाको बेसलाई हामी बेसिलार मेम्ब्रेन भन्छौँ है। स्क्याला मिडियाको रुफलाई हामी रिजनल मेम्ब्रेन भन्छौँ, R for roof, R for Reissner's membrane है। सो बेसिलर मेम्ब्रेनले के गर्छ? टिम्प्यानी र मिडियालाई सेपरेट गर्छ है, चित्रबाट थाहा भएको कुरो। रिजनर्सले के गर्छ? भेस्टिबुलाई र मिडियालाई छुट्याउँछ। सो रिजनर र बेसिलर दुइटैको काम के गर्ने? बोनी ल्याबिरिन्थ र मेम्ब्रेनस ल्याबिरिन्थलाई सेपरेट गर्ने, भित्रपट्टि बचाएर राख्ने। अब अझै ध्यान देऊ, बेसिलर मेम्ब्रेन भन्दा अलिकति माथि ट्याक्क थामिएर बसेको छ अर्ग्यान अफ कर्टाई, जुन चाहिँ हाम्रो मेन अर्ग्यान अफ हियरिङ हो। यहीँभित्र हुन्छ सेन्सरी सेल्स है, हेयर सेल्सहरू हुन्छ जसले हाम्रो साउन्ड इनर्जीलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ अनि ब्रेनमा पठाउँछ। सो अर्ग्यान अफ कर्टाईको माथि एउटा कार्पेट जसरी मेम्ब्रेन बसेको छ, जसको भाइब्रेसनले नै हो साउन्डलाई ट्रान्समिट गराउने। सो त्यो membrane is called tectorial membrane. So भयो है यति कुरो। अब यो साउन्डलाई कहाँ लान पर्यो? ब्रेनमा लान पर्यो। सो लैजाने काम कसको? कक्लियाबाट आएको छ पक्कै पनि। So it is done by cochlear nerve, also called as auditory nerve. अब यो कक्लियर नर्भ भेस्टिबुलबाट अर्को नर्भ आइरहेको छ यताबाट, त्योसँग मिसिएर भेस्टिबुलर कक्लियर नर्भ बनाउँछ। Cranial nerves number 8 हो त्यो। सो अब पढेको कुरालाई एकचोटि लेखेर रिभाइज गरौँ है। सो कक्लियाको काम के हो? साउन्ड इनर्जीलाई नर्भ सिग्नलमा कन्भर्ट गर्ने। सो कक्लियाको स्ट्रक्चर बोनी ल्याबिरिन्थ, बोनी ल्याबिरिन्थमा के हुन्छ? It is बाहिरको स्ट्रक्चर, सोडियम रिच फ्लुइड हुन्छ जसलाई हामी पेरिलिम्फ भन्छौँ। नामै पेरी छ, पेरी भनेपछि बाहिर। यसको काम प्रोटेक्सन र सपोर्ट हुन्छ कान इनर इयरमा है। अर्को हुन्छ मेम्ब्रेनस ल्याबिरिन्थ, यसको काम चाहिँ एक्चुअल, यो चाहिँ पोटासियम रिच इन्डोलिम्फ भन्ने फ्लुइडले भरिया हुन्छ, इनसाइडमा इन्डोलिम्फ है।
सो काम भनेको के हो? एक्चुअल हियरिङ एन्ड ब्यालेन्सको काम, किनकि सेन्सरी सेल्स यसमा हुन्छ। अब के के हुन्छ सेन्सरी सेल्स अलिकति हेर्दै जाउँ है त, डिटेल स्ट्रक्चरमा पढौँ। सो सबभन्दा पहिला बोनी ल्याबिरिन्थ दुईवटा, स्क्याला भेस्टिबुलाई, अर्को हुन्छ स्क्याला मिडिया अनि अर्को हुन्छ स्क्याला टिम्प्यानी है। सो यिनीहरूको एउटा एउटा काम सबै एकचोटि हेर्दै जाउँ है त। ल, सबभन्दा पहिला स्क्याला भेस्टिबुलाई, जसले साउन्ड वेभलाई ओभल विन्डोबाट लिएर जान्छ कक्लियाको टुप्पोमा। ओभल विन्डो कहाँ हुन्छ? स्टेपिसको ट्याक्क त्यो खुट्टामा, जहाँ स्टेपिसले ढ्याप्पा हान्छ साउन्ड ट्रान्समिट गर्न त्यहाँ है, त्यहाँदेखि कक्लियाको टुप्पोमा लिएर जाने काम कसले गर्छ? Scala vestibuli. Scala media also called as cochlear duct, it is membranous labyrinth. यसले के गर्छ? मेम्ब्रेनस लेबिरिन्थ भनेपछि इन्डोलिम्फले भरिएको हुन्छ। यसमा अर्ग्यान अफ कटाई भन्ने सेन्सरी सेल्स हुन्छ जसले हियरिङको काम गर्छ। अर्को भनेको स्क्याला टिम्प्यानी तलपट्टि हुन्छ, ट्राउजर लगाउने ठाउँ। सो यसले के गर्छ? फेरि यसरी घुमाउने साउन्डलाई है, स्वाट्ट घुम्छ। सो यो चाहिँ तलपट्टिको बोनी ल्याबिरिन्थ है। अर्को हुन्छ बेसिलार मेम्ब्रेन। बेसिलार मेम्ब्रेनमा ट्याक्क अर्ग्यान अफ कटाई बसेको हुन्छ। सो अर्ग्यान अफ कटाईलाई माथिबाट छेक्ने चिज is tectorial membrane, अघि नै कुरा गरिसकेको छ। यसैको भाइब्रेसनले गर्दाखेरि साउन्ड इनर्जी नर्भ सिग्नलमा ट्रान्सफर हुने हो। अर्को हुन्छ अर्ग्यान अफ कटाई, जुन चाहिँ main cells, sensory cells to convert sound energy into nerve signal है। ल, हियरिङ अर्ग्यान यही नै हो, अर्ग्यान अफ कटाई। अर्को auditory nerve, also called as cochlear nerve, जसले हियरिङ सेल्सलाई ब्रेनमा लिएर जान्छ। मन्दिरमा घन्टी बज्छ, कानले सुन्छ अनि तिमीले सुन्छौ है। सो टेम्पोरल लोबमा लिएर जाने काम कसको? अडिटरी नर्भको। सो यसरी भाइब्रेट गर्छ टेक्टोरियल मेम्ब्रेन अर्ग्यान कटाईमाथि अनि ट्रान्समिट हुन्छ। सो इयर सकियो। अब हामी अर्को सेन्स अर्ग्यान आईतर्फ जान्छौँ। सो आँखा बाहिरबाट कस्तो देखिन्छ? यस्तो देखिन्छ। आँखाको काम के हो? हेर्ने है। कानको काम के थियो? सुन्ने। सो आँखाले कसरी देख्छ, त्यसका स्ट्रक्चरहरू के के छन् सबै हेर्छौँ है त। ल, सबभन्दा पहिला सबभन्दा बाहिरबाट जाउँ है। बाहिर सबभन्दा आँखी भाउ जुन तिमीले थ्रेडिङ गर्छौ, यसको काम छ पसिनाबाट बचाउने, धुवाँ धुलोबाट बचाउने काम आइब्रोको हो है। त्यस्तै अर्को आइलिड, आँखाको बिर्को झिमझिम आउने आँखामा के थियो गीतै बिर्सेँ मैले, अब ल छोडिदिउँ। अब आइलिडको माथिपट्टि अलिकति रौँहरू हुन्छन् है, परेला, नेपालीमा परेला र आँखी भाउको डिफ्रेन्स थाहा पाउनुपर्छ। सो आइल्यासेस भन्छ त्यसलाई। अझै भित्र जाउँ, कन्जङ्टाइभा। कन्जङ्टाइभा भनेको ट्याक्क बाहिरपट्टि जसले तिम्रो आँखालाई लुब्रिकेट गर्छ है, म्युकस सेक्रेसन गरेर। सो कन्जङ्टिभा सेतोको माथिपट्टि बसेको है, सेतो भाग भित्रपट्टि हुन्छ, त्यसको बाहिर एउटा प्लास्टिक जस्तो कभरिङ हुन्छ, that is conjunctiva. आँखा पाक्यो भने यही हो सुन्निने, कन्जङ्टिभाइटिस भन्छौँ त्यसलाई। सो अर्को स्ट्रक्चर is अब टियर ग्ल्यान्ड। आँखाबाट आँसु पनि आउँछ। सो टियर ग्ल्यान्डले आँसु बनाउँछ। अब त्यो आँसु बढी भयो भने कहाँ पठाउने भन्यो भने टियर डक्टबाट नाकमा पठाउने। तिम्रो पर्खाइमा आँसुले भिजिसकेछु भन्यो भने त्यो फेक लभ हो है, ट्रु लभ होइन। तिम्रो आँखामा, तिम्रो पर्खाइमा सिगान बगाइसक्यो भन्यो भने चाहिँ त्यो चाहिँ बल्ल ट्रु लभ हो, किनकि धेरै रोयो भने नाकबाट निस्किन्छ। तिमी धेरै रोएको बेलामा तिम्रो बोली नाके हुन्छ, रुगाला जस्तो हुन्छ, ख्याल गरेछौ भने थाहा हुन्छ है त। ल, सो टियर ग्ल्यान्ड, टियर डक्टको कुरा पनि भयो। अब कर्निया भनेको बिचको ट्रान्सप्यारेन्ट लेयर हो है, it is transparent, बिचमा हुन्छ, यही नै हो आँखादान महादानमा गर्ने कुरो। सो कर्निया ट्रान्सप्लान्ट नै हो, अरू पुरै आँखा ट्रान्सप्लान्ट गरिँदैन। अझै भित्र जाउँ, तिम्रो आँखालाई कलर दिने मसल्स is iris, यो कुरा थाहा थिएन होला धेरैलाई। सो यो ट्रान्सप्यारेन्ट लेयर छ बाहिरपट्टि, जस्ट कभर मात्र हो कर्नियाको है, कर्निया कभर हो। यसको पछाडि कालो, ब्राउन, निलो, हरियो जस्तो पनि बिरालो जस्तो आँखा देखियो भन्छौँ नि, त्यो आइरिसले दिने कलर हो है। यसमा मेलानिन पिगमेन्ट हुन्छ। अब त्यो आइरिसको बिचमा एउटा कालो प्वाल हुन्छ, त्यसलाई हामी प्युपिल भन्छौँ। यसले चाहिँ अब यो ब्राइट लाइटमा ठुलो हुन्छ कि सरी 8 नम्बरको जिब्रो चिप्लियो फेरि, ब्राइट लाइटमा सानो हुन्छ, धेरै लाइट पठाएर आँखालाई ड्यामेज गर्ने कुरा आउँदैन, सो बन्द हुन खोज्छ ब्राइट लाइटमा। अनि डार्क लाइटमा धेरै चाहियो आँखालाई होइन, राति भएपछि ठुलो हुन्छ। सो प्युपिलको काम पनि भयो। अब यी सबै स्ट्रक्चरको काम के के हुन् एकचोटि लेखेर रिभाइज गरौँ है। सो यो एक्सटर्नल आईको चित्र, सबभन्दा बाहिरपट्टि आइब्रो, आइब्रोको काम के हो? प्रोटेक्सन, केबाट? स्वेटबाट, माथि निधारमा धुलो छ, ओइल छ, आँखाभित्र आउन नदिने होइन, केमिकलहरू लाग्यो आँखामा आउन नदिने। प्लस यसको काम अर्को फेसियल एक्सप्रेसन पनि हो। रिसाउँदा आँखी भौँ अर्कै हुन्छ, हाँस्दा अर्कै हुन्छ, खुसी हुँदा अर्कै हुन्छ, रुँदा अर्कै हुन्छ, स्याड हुँदा अर्कै हुन्छ। सो आइब्रोको काम यो दुइटा भयो। त्यसपछि अब आइलिड र आइल्यासेस एकैचोटि पढौँ।
पक्कै पनि प्रोटेक्सनै छ। एकदम टाढाबाट किरा आयो, तिमीले देख्यौ, झ्याप्प आँखा बन्द गर्यौ, सो प्रोटेक्ट गर्ने है फरेन बडीबाट। कसैले तिमीलाई मुड्की हान्न लायो, तिमीले आँखा यसरी चिम्म गर्छौ झ्याप्प। सो त्यो काम कसको? आइलिडको है, भित्रपट्टि बचाउने। सो अर्को भनेको अब त्यो टियर डक्ट र टियर ग्ल्यान्ड बिच केही कनेक्सन देखाएको छौ? छैन है। सो आँखा झ्याम झिमझिम झिमझिम गरेपछि टियरको सेक्रिसन पनि राम्रो हुन्छ, ड्रेनेज पनि राम्रो हुन्छ है। सो त्यही भएर झिमझिम 20-20 मिनटमा झिमझिम गर्ने, आँखा झिमझिम गर्नुपर्छ भन्ने कारण त्यो हो डाक्टरहरूले है, धेरै स्क्रिन हेरिसके पछाडि अझै। सो यही नै हो, अघिको रिफ्लेक्सको कुरा आयो, कसैले मुड्की हान्न लायो आँखा बन्द हुन्छ। अब टियर ग्ल्यान्डको काम आँसु बनाउने, आँखालाई भिजाउने। अर्को टियर डक्टको काम नाकबाट बगाउने। तिम्रो पर्खाइमा बाँचेर आँसु मात्र होइन सिगानै बगाइसक्यो भनेपछि धेरै माया गर्दो रहेछ भन्ने बुझिन्छ। 5 नम्बरमा आऊ कन्जङ्टिभा। कन्जङ्टाइभाको काम के हो? अलिकति चिप्लो पनि हुन्छ आँसु है, आँखालाई लुब्रिकेट गर्न पर्यो, सो हाइड्रेट गरिराख्ने काम that is done by conjunctiva. अब आइरिस, आइरिसले के दिन्छ? आइरिसले कलर दिन्छ। आइरिसको बिचमा प्वाल हुन्छ, त्यसलाई हामी प्युपिल भन्छौँ। So it regulates the entry of light. धेरै लाइट, ब्राइट लाइटमा बन्द हुन्छ, सानो हुन्छ, कन्स्ट्रिक्ट हुन्छ, अनि डार्क लाइटमा डाइलेट हुन्छ, ठुलो हुन्छ। सो एक्सटर्नल I सकियो। खासमा एक्जाममा यो चाहिँ सोधिसकेको छ है। सो एउटा एउटा लेभल गर्छौँ है त। सबभन्दा बाहिरबाट जाउँ। सबभन्दा बाहिर के छ? कर्निया। कर्नियाको काम तिम्रो प्यारलल बिम अफ लाइटलाई रिफ्र्याक्ट गर्ने है, हल्का फुल्का। सबभन्दा बाहिरपट्टि यही छ, यही नै हो ट्रान्सप्लान्ट गर्ने चिज। कर्नियाबाट अब अलिकति तिनवटा लेयर हुन्छ। सबभन्दा बाहिरको outer layer also called as fibrous layer or tunica fibrosa. So यसको अगाडिको एन्टेरियर 1/6 है, हेर फोटोमै देखिन्छ, एन्टेरियर 1/6 is cornea, पछाडिको 5/6, बाँकी रहेको 6 भागको 5 भाग चाहिँ it is sclera, सेतो है पुरै। सो यो भयो है पोस्टेरियर पार्ट सबभन्दा बाहिरको। अब बिचको layer is called tunica vasculosa or vascular layer or simply choroidal layer है। पछाडिपट्टि कोरोइड हुन्छ। अगाडि अगाडि जाँदै गयो भने सुरुमा सिलियरी मसल्स है, त्यसपछि अझ अगाडि आऊ, त्यो मसललाई हामी आइरिस भन्छौँ। सो सेक्सन अफ बलमा हामीले आइरिस पनि देखियो। आइरिसको अगाडिको प्वाल is pupil है, अघि नै भनिसकेको छ। सो आइरिस भनेको यहाँ चाहिँ क्यामेराको सटर जस्तो हो, लेन्स लेन्सै भयो, कर्निया भनेको अझ अगाडिको लेन्स है। ल अब आयो लेन्स। लेन्स अलिकति पछाडि छ। लेन्सलाई कन्ट्रोल गर्ने है, लेन्स हाम्रो कन्भेक्स लेन्स हुन्छ। लेन्सलाई कन्ट्रोल गर्ने ligament is suspensory ligament. Suspensory ligament भयो भने लेन्स अग्लो हुन्छ है। सो कन्भेक्स कन्केभ लेन्सको कुरा बुझिसकेका छौँ, अहिले पछि अकोमोडेसनमा पनि कुरा गर्छौँ। सो यो भयो। अब अगाडिको च्याम्बर is aqueous chamber है, जसले आँखाको इन्ट्राअकुलर प्रेसर मेन्टेन गर्छ। यो बढ्यो भने ग्लाउकोमा हुन्छ। यसलाई कसले सेक्रेट गर्छ, प्रोड्युस कसले गर्छ एक्वस फ्लुइडलाई भन्यो भने सिलियरी मसलले प्रोड्युस गर्छ है। सो सिलियरी मसल्सको दुईवटा काम हुन्छ, एउटा लेन्सलाई फोकस गराउने होइन, लेन्सको एकोमोडेसन गराउने, अर्को चाहिँ सिलियरी फ्लुइड सरी एक्वस फ्लुइड बनाउने है। एक्वस फ्लुइडले न्युट्रिसन दिन्छ लेन्सलाई र अगाडिको कर्नियालाई। Cornea is avascular, blood vessel हुँदैन भन्न खोजेँ। सो ए फर अगाडि, ए फर एक्वस च्याम्बर, पानी जस्तो फ्लुइड, भी फर पछाडि, भी फर भित्र, V for vitreous humour, vitreous chamber. Vitreous च्याम्बरमा के निस्किन्छ? Vitreous humour. भिट्रस ह्युमरले चाहिँ कुसन बनेर आइबललाई गोलो बनाउने काम गर्छ। अब यी च्याम्बरहरू पनि सकियो। अब थर्ड लेयर, सबभन्दा भित्रको लेयर is retina है। सो रेटिनल लेयरमा दुईवटा चिज पढ्नु पर्यो, एउटा फोभिया सेन्ट्रालिस है। सो म्याकुला ल्युटिया भन्ने एकदम ठुलो पार्ट हुन्छ है, पछाडिको पार्ट हुन्छ। सो येल्लो कलरको हुन्छ, त्यही भएर ल्युटिया भनेको। सो म्याकुला ल्युटियाको खोप्चा परेको, खाल्टो परेको ठाउँ is फोभिया, सेन्टरमा छ, त्यही भएर सेन्ट्रालिस। यसमा चाहिँ सबभन्दा म्याक्सिमम भिजुअल एक्युटी हुन्छ, म्याक्सिमम भिजन चाहिँ यहीँ देखिन्छ, किनकि यसमा धेरैभन्दा धेरै कोन सेल्सहरू हुन्छन् है। कोनको काम कलर भिजन र सेन्ट्रल भिजन हो। सो सेन्ट्रल भिजन चाहिँ कहाँ हुन्छ? बिचको कुरादेखि स्वाट्ट सार्प फोकस, जसको फोभियामा धेरै कोन छ त्यसको आँखा तगडा छ भन्ने बुझिन्छ। र अर्को तिम्रो आँखाको भिजुअल सिग्नललाई नर्भ सिग्नल बनाएर ब्रेनमा लिएर जाने काम चाहिँ अप्टिक नर्भको हुन्छ। सो यति जान्यो भने तिमीले आइबलको स्ट्रक्चरलाई लेभल गर्न सक्छौ है। सो आइबललाई लेभल गर्न सकियो। अब एक्जाममा त यस्तै ब्ल्याक एन्ड व्हाइट चित्र सोध्ने हो, कलरफुल त सोध्दैन। सो अब हामी एउटा एउटा पार्टलाई लेबल गर्छौँ है त, सो that एक्जाममा लेख्न सजिलो होस्। सबभन्दा पहिला बाहिरको लेयर फाइब्रस लेयर, अगाडिको कर्निया जसले के गर्छ, सिधा आएको लाइटलाई रिफ्र्याक्ट गर्छ, हल्का रिफ्र्याक्ट गर्छ है। अनि अर्को हुन्छ स्क्लेरा, जुन सेतो भाग पछाडिको पोस्टेरियर 5/6, यसको काम चाहिँ के हो, यसले सेप पनि दिन्छ, यसले प्रोटेक्ट गर्छ मेनली चाहिँ है। ल त्यसपछि अब बिचको लेयर is choroid है। सो कोरोइडल लेयर भास्कुलर लेयरमा सबभन्दा अगाडिपट्टि आइरिस छ, आइरिसले के गर्छ, कलर दिन्छ एउटा, अर्को प्युपिललाई कन्ट्रोल गर्छ है। सो आइरिस कन्ट्र्याक्ट भयो भने आइरिसमा दुईवटा मसल हुन्छन्, एउटा हुन्छ कन्स्ट्रिक्टर प्युपिली अर स्फिङ्क्टर प्युपिली जसले प्युपिललाई कन्स्ट्रिक्ट गर्छ धेरै लाइट आएको बेलामा, अर्को हुन्छ डाइलेटर प्युपिली जसले ठुलो बनाउँछ थोरै लाइट आएको बेलामा धेरै लाइटभित्र रेटिनामा पसाउनको लागि। सो प्युपिललाई के गर्छ, रेगुलेट गर्छ, किनकि प्युपिल प्वाल हो है, आइरिसको अगाडिको प्वाल हो, जस्ट प्वाल हो। अब त्योभन्दा पछाडिको लेयर वाइज जाँदैछौँ है हामी। ल सिलियरी बडीको काम एउटा भनेको एक्वस ह्युमर के गर्ने, प्रड्युस गर्ने, न्युट्रिसन दिनको लागि। केलाई न्युट्रिसन दिन, लेन्स, कर्निया, अगाडिका स्ट्रक्चर जति पनि छन् तिनीहरूलाई न्युट्रिसन ब्लड भेसलबाट कसरी आउँछ भन्यो भने एक्वस ह्युमरको थ्रुबाट। अर्को भनेको अब लेन्सको सेपलाई मेन्टेन गर्छ, टाढाको लाइट फोकस गर्ने कि नजिकको लाइट फोकस गर्ने भनेर। सो यसलाई भन्छ accommodation. So ciliary body through suspensory लिगामेन्टै हुन्छ। अब अर्को सबभन्दा पछाडिको रातो vascular layer that is choroid, जसले ब्लड भेसल्स क्यारी गर्छ अनि आँखालाई न्युट्रिसन दिन्छ। सो that's all है। अर्को भनेको यसको काम चाहिँ अब जे पाए त्यही लाइटहरू आयो भने, जस्तै युभी लाइटहरू कहिलेकाहीँ गएर रेटिनामा ड्यामेज हान्न सक्छ, सो त्यसलाई एब्जर्ब गरिदिने कसले, कोरोइडले है। सो दुईवटा लेयर सकियो। अब भित्रको layer is inner layer, also called as retina. रेटिनाको काम लाइटलाई इलेक्ट्रिकल सिग्नल भनेको नर्भ सिग्नलमा कन्भर्ट गर्ने। सो ब्ल्याक एन्ड व्हाइट लाइटलाई कन्भर्ट गर्यो भने it is done by rod, रेटिनामै हुन्छ, अघि भनिसकेको थिएँ। कलर भिजन है, तिमीले चिन्ने कलरहरू केले गर्दाखेरि हो, कोन सेलले गर्दाखेरि हो। सो कोन सेलको फङ्सन चाहिँ bright light, central vision plus colour vision, तिनवटा है, नत्र कलर ब्लाइन्ड हुन्छ मान्छे। अब बिचमा म्याकुला छ, म्याकुलाको पनि खोप्चा is fovea, जसको काम सेन्ट्रल भिजन, एकदम सार्प भिजन दिने काम कसको, यही यिनीहरूको। भिजुअल एक्युटी 6/6 भन्ने सुनेको छौ तिमीहरूले। अप्टिक नर्भको काम ब्रेनसम्म सिग्नल लिएर जाने रेटिनाबाट है, भिजुअल सिग्नल। अब बाँकी के के स्ट्रक्चर रहे ती हेरौँ है त। सबभन्दा बाहिरपट्टिको दुईवटा च्याम्बर भन्दा अगाडि लेन्सै हेरौँ। सो लेन्सको काम is refract गर्ने है। कर्नियाले अलिकति कन्भर्ज गर्छ, त्यसलाई झन् धेरै कन्भर्ज गर्छ लेन्सले, कन्भेक्स लेन्स हो। सो कन्भर्ज है, कन्भेक्स लेन्सले कन्भर्ज गर्ने, बिचमा ल्याउने होइन, अनि रेटिनामा लगेर फोकस गरिदिने। सो इन्भर्टेड इमेज देख्छौ, त्यसलाई ब्रेनमा लिएर जान्छ थ्रु अप्टिक नर्भ, अनि अप्टिक नर्भले कहाँ लिएर जान्छ भन्यो भने अक्सिपिटल लोबमा, O for optic, O for occipital lobe, अनि अक्सिपिटल लोबमा बल्ल इमेज सुल्टो हुन्छ अनि तिमीले देख्छौ। सो लेन्सभन्दा अगाडिको च्याम्बर is aqueous chamber, जसमा एक्वस ह्युमर हुन्छ। यसको काम के हो, एउटा इन्ट्राअकुलर प्रेसर मेन्टेन गर्ने, बढ्यो भने ग्लाउकोमा जलबिन्दु हुन्छ। अर्को कर्निया र लेन्सलाई नरिस गर्ने, न्युट्रिसन प्रोभाइड गर्ने भनिसकेको छ। भिट्रस ह्युमर कुसन जस्तै हो, बाक्लो जेली भित्रपट्टिको, सो भिस्कस हुन्छ, भी फर भिस्कस। एक्वस भनेपछि नामै पानी छ, एक्वा भनेको छ, पातलो न पातलो है त। सो यसले सेप अफ आइबल चाहिँ मेन्टेन गर्दो रहेछ। सो कहिलेकाहीँ चाहिँ अब एक्स्ट्रा अकुलर मसल्स है। सो यति भइसके पछाडि चाहिँ तिमीले एउटा लङ क्वेसनै गर्ने गरी चाहिँ मैले प्रिपेयर गराएको छु है तिमीलाई। ल अब अर्को एक्स्ट्रा अकुलर मसल्स कहिलेकाहीँ सोध्न सक्छ, त्यति इम्पोर्टेन्ट त छैन, त्यही पनि जान्न मन लाग्छ भने त्यति गाह्रो पनि छैन। सो एक्स्ट्रा अकुलर मसलमा जम्मा दुईवटा रुल है, रेक्टस भन्यो भने सिधा है, रेक्टस भन्ने बित्तिकै सिधा, अब्लिक भन्यो भने छड्के है। सो कहाँ कहाँ छ रेक्टस, माथिको रेक्टस is superior, सिधा छ भनेपछि मसलको सेप हेर त सिधा सिधा गइरहेछ नि फाइबरहरू, so it is superior rectus. अब अर्को तलपट्टि इन्फेरियर रेक्टस हुनपर्ने, अब्लिक हुनपर्ने रेक्टस भयो कि सरी रेक्टस हुनपर्ने अब्लिक भयो, अलिकति बिग्रियो है, यो रेक्टसै हो, यसलाई सच्याउनु। अर्को मिडियल भनेपछि सेन्टरतिर है, ट्रक्लिया जहिले पनि सेन्टरतिर हुन्छ, त्यही भएर मिडियल भनेपछि मिडलमा छ, सो मिडियल रेक्टस।
साइडको भन्यो भने लेटरल, सिधा छ रेक्टस। अब अब्लिक मसलहरू माथिपट्टि अब्लिक छ सुपेरियर अब्लिक, तल्लोपट्टि अब्लिक छ इन्फेरियर अब्लिक। अब रेक्टस र अब्लिक साटासाट भयो, यो चाहिँ मिलाउनु है त। ल, अलिकति मिस्टेक भएछ। अब यिनीहरूको फङ्सन के हो अलिकति यो चित्र हेरेर बुझौँ है त, त्यति बुझिएन, लेखेपछि बल्ल बुझिन्छ। हेर, रेक्टसको काम सुल्टै हुन्छ, जहाँ छ त्यहीँ गर्छ, अब्लिकले चाहिँ ठ्याक्कै उल्टो फङ्सन गर्छ। अब बुझिन्छ है। सो आँखालाई, तिम्रो आँखालाई माथिपट्टि लगेर हेर्नु पऱ्यो, माथि मुभ गराउनु पऱ्यो भने इन्फेरियर अब्लिक हेर है, इन्फेरियर भने पनि उल्टो काम गर्यो नि त, माथि लैजाने काम इज अब्लिकको उल्टो काम गर्ने अब्लिक। सो इन्फेरियर अब्लिक र सुपेरियर रेक्टसले आइबललाई एलिभेट गर्छ, माथि लिएर जान्छ। अरू दुईवटा मसल्सहरू छन्, इन्फेरियर रेक्टस र सुपेरियर अब्लिक। इन्फेरियर रेक्टस भनेपछि पक्कै पनि सिधा तल लिएर जाने, सो डिप्रेसन अफ आइबल, तल हेर्ने काम केले गर्यो? इन्फेरियर रेक्टस। तर अब्लिकमा चाहिँ उल्टो हुन्छ, सुपेरियर अब्लिक है। ल, अर्को हुन्छ मिडियल रेक्टस, बिचमा हेर्छ भनेपछि एडडक्सन गर्छ है। कुनै पनि दुईवटा चिज बिचमा आएर जोडिन्छ भने त्यसलाई हामी एडडक्सन भन्छौँ, एडिडी है, त्यो भोकल कर्डमा पनि पढ्छौँ पछि। अर्को ल्याटरल रेक्टस भनेपछि एडडक्सनको उल्टो एबडक्सन है, साइड साइडमा यसरी फैलाउँदै जाने है। नाकको टुप्पामा हेर्नु पऱ्यो भने एडक्सन, साइड साइडमा हेर्नु पऱ्यो भने it is abduction. ल, यति भइसकेपछि जस्तोसुकै डायग्राम बेस्ड क्वेसन पनि मिलाउन सकिन्छ।